निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ नमो श्री गजानन श्री सिद्धिविनायक गजानन। जय अष्टविनायक गजानन। मङ्गलमूर्ति गजानन।
विश्वभरि रहेका नेपालीहरू अनि नेपाली कला जगतले जहिले पनि उठेर सम्मान गर्ने र शिर झुकाएर नमन गर्ने आदरणीय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य दाजु, उपस्थित चलचित्रकर्मीहरू, पत्रकार मित्रहरू, भन्नुपर्ने कुरा केही छैन। बायोपिक बनाउनु आफैमा एउटा च्यालेन्जिङ काम हो। It is supposed to be the Herculean task. एउटा हर्कुलियनले ग्लोबलाई आफ्नो काँधमा बोकेको भन्दा पनि गाह्रो कुरा हो र कलाकार द्वयलाई पनि उत्तिकै गाह्रो हुनेछ। त्योभन्दा बढी भिएफएक्स आर्टिस्ट र मेकअप गर्ने साथीहरूलाई बहुत गाह्रो हुनेछ। तर मलाई थाहा छ, यी काँधहरू, यी अनुहारहरू र यो दिमाग मिलन चाम्स जसले नेतृत्व गर्दै हुनुहुन्छ कि मदन कृष्ण भन्ने यो चलचित्र जब आउनेछ, एउटा अर्को माइलस्टोन नेपाली चलचित्रमा बन्नेछ भन्ने कुरामा म विश्वस्त छु र मेरो शुभकामना पनि छ। लामो के बोलौँ, मन्दा हृदयको विषयमा मैले भन्नै पर्दैन, मभन्दा तपाईँहरू बढी जान्नुहुन्छ। मेकिङका विषयमा हामी बेग्लै पनि केही सल्लाहहरू गरौँला, केही चिजहरू थोडा बहुत मेरो साथी करुण थापाले पनि गर्नेछ, किनभने करुण थापाको काम पनि यसमा निकै नै बढी आउनेछ। त्यसकारण त्यतिखेर म निर्देशकज्यू र करुण थापासँग जान्ने भयो नभन्नु होला मिलन भाइ, तर केही चिजहरू छन् जो चिज पुरानो चिजहरू खेद्नका लागि जरुरत छ, त्यो चाहिँ मैले जापानको एनएचके टेलिभिजनमा त्यो चिजहरू सिकेको हुनाले म निःशुल्क त्यो सहयोग गर्नका लागि पाऊँ भनेर जानेको कुरा। If it can put value in the project, that will be really one of the finest moments in my life. किनभने मदन कृष्ण दाई मेरो बुवाले जहिले पनि भन्नुहुन्थ्यो, पहिला पनि भनेको थिएँ, तर फेरि आज तपाईँहरूको सामु भन्छु, जहिले पनि फेदी बजारतिर जानु हुँदाखेरि मोटरसाइकल रोक्नुहुन्थ्यो अरे मेरो घरको माथि, र तपाईँको छोरा एकदम ट्यालेन्ट छ, एकदम राम्रो गर्छ भनेर भनिदिनुहुन्थ्यो। एउटा बाउलाई ट्यालेन्ट नभए पनि एउटा आफ्नो छोराको बारेको प्रशंसा सुन्दा कति खुसी हुनुभयो होला। He was in his retirement time. अनि त्यही कुरा सम्झिन्छु र मलाई थाहा छ मदन दाईको बाल्यकालको कुरा आयो भने पक्कै पनि त्यो फेदी बजारमा जानेछ। हात्ती जस्ता रुखका गरा सम्झन्छु म दिनको हजार, सम्झन्छु म दिनको हजार, पहाडको फेदीमा फेदी बजार। त्यो फेदी बजारको गीत पक्कै पनि आउनेछ। गीत नआए पनि ती ठाउँहरू आउनेछन् र ती हात्ती जस्ता रुखका जराहरू, साथीभाइले छोडेका कुराहरू, गाउँको भैँसीले पानी खान नपाएका कुराहरू, सहरतिर गइसकेपछि गाउँ उजाडिएका कथाहरू ती मनभित्र छन्। अनि यस्तै भावुक बनाउनेछ ती कथाहरूले। मलाई थाहा छैन कथा कसरी अगाडि बढ्छ, तर मदन कृष्ण यो चलचित्र बनाउनका लागि आउनुभएका हाम्रो नयाँ प्रड्युसर, उहाँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै स्वागत छ। Welcome to the club. र पत्रकार साथीहरूलाई पनि यी चिजहरूमा सूक्ष्म, अति सूक्ष्म ढङ्गले कोही कोही बेला हामी केही आफ्नै बहकाउहरूमा धेरै गह्रौँको चिजलाई हल्का फुल्का एडजेक्टिभहरूले त्यसलाई दर्शकहरूको सामु हलुङ्गो बनाइदिन्छौँ। मदनकृष्ण दाईको नाम, उहाँहरूको योगदान, फिजिक्समा नाप्न सकिने कुनै पनि कुरा, उचाइ, गहिराई, सेन्टिमिटर।
तर हृदयमा भएको मान्छेहरूको फोटो हेर्नलाई असाध्यै गाह्रो हुन्छ। भित्तामा टाँसिएका फोटाहरू हेर्दा हेर्दै हेर्दा हेर्दै बानी लाग्छन् अनि ती बाहेकका अरू फोटोहरू हेर्न पर्यो भनेदेखि चिच्याउन मन लाग्छ, डाँको छोड्न मन लाग्छ, रुन मन लाग्छ, असाध्यै गाह्रो हुन्छ। किनभनेदेखि त्यो पीडाबाट म पनि गुज्रेको मान्छे हो र मलाई पनि भित्तामा भएका फोटाहरू हेर्दा हेर्दा बानी लाग्छ, सामान्य लाग्छ। तर एल्बम पल्टाउने आँट मलाई 15 वर्ष हुन लाग्यो, अहिलेसम्म पनि आउँदैन, किनकि त्यहाँ बानी लागेर पनि बिर्सिसकेका फोटाहरू हुन्छन्। त्यसपछि फेरि भावुक भइन्छ र भिडियोहरू पनि छ। त्यो भिडियोहरूलाई मलाई प्ले गरेर हेर्ने मसँग आँटै छैन, किनभने त्यसमा त बोलिन्छ पनि, स्वर पनि सुनिन्छ, मान्छे चलेको पनि देखिन्छ र यो संसारमा छैन भन्दाखेरि झन् त्यसले भावुक बनाउँछ। उस्तै मान्छे भयो भने मुर्छा परेर लड्न पनि सक्छ। त्यसैले कतिपय कुराहरू जसले भोगेको हुन्छ, जसलाई थाहा हुन्छ, उसले मात्रै थाहा पाउँछ त्यो कुराहरू। र अहिले अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छेमा फोटोहरू, स्टिल फोटोहरू हुन् तिनीहरू, मलाई जहाँसम्म लाग्छ। त्यो फोटोहरू चलेको, त्यो फोटोहरू आँखा हेरेको, हाँसेको हेर्दाखेरि मलाई आदरणीय भाउजूको त्यो फोटोहरूले भावविभोर बनायो। मेरो आँखा मात्रै होइन, धेरैको सायद यो क्यामेराको पनि आँखा रसाइरहेको छ होला। मेरो श्रीमती रमिलाले धेरै सङ्गत गर्न पाइनन् भाउजूसँग, केही वर्ष सङ्गत गरिन्। उनी मदन दाई पछि सायद आँखाबाट अलिकति बढी आँसु निकाल्ने मान्छे उनी नै थिइन् जस्तो लाग्छ मलाई। र यो बायोपिक चलचित्र भनेको संसारमा अरबौँ मान्छे हुन्छन्, सबैको खेलाडीको, सबै आर्टिस्टको बायोपिक चलचित्र बनाउनलाई मिल्दा पनि मिल्दैन, कथाहरू धेरै हुँदैनन्। जस्तो उदाहरणको लागि भारतमा एउटा बायोपिक चलचित्र बनेको थियो सञ्जय दत्तको। उहाँभन्दा ठुला ठुला आर्टिस्टहरू छन्, अमिताभ बच्चन हुनुहुन्छ, दिलीप कुमार हुनुहुन्छ, उहाँहरूको बायोपिक बनेको छैन। तर सञ्जय दत्तको बायोपिक किन बन्यो त भन्दाखेरि त्यसमा जीवनमा उतार चढाव यति धेरै छ। एक त नर्गिसको छोरा, संसारको सबैभन्दा राम्री सुन्दर नायिकाको छोरा भएर जन्मिन पाउनु नै थियो। त्यसमाथि उहाँको बुवा सुनिल दत्तको इमेज भयो। त्यसपछि बाल्यकालमा उसले भोगेका कुराहरू भए, यतातिर त्यो स्टेन गन बोकेको कुराहरू भए, ड्रगका कुराहरू भए, यो अनि त्यसपछि गएर जेल जीवन बिताएका कुराहरू भए, त्यहाँ आफू बसेको कोठामा त्यत्रो विलासी जिन्दगी बिताउने मान्छेको एउटा छोरा घराना र टोयलेटमा जहाँ आफूले मलमूत्र त्यागिन्छ त्यहाँ मुसा आउँछ, त्यो सँगसँगै शुद्ध पर्ने भनिसकेपछि त्यो कथामा कति धेरै उतार चढाव छ। त्यसैले बायोपिक बनाउने भनेको मान्छे पपुलर मात्रै भएर पनि पुग्दैन, उसको जीवनमा धेरै उतार चढावहरू आउनुपर्दछ। मलाई जहाँसम्म लाग्छ मेरो आदरणीय दाई मदनकृष्ण दाईको जीवनमा पनि अनगिन्ती उतार चढाव छ।
गर्छु म, सकिनँ भने हात उठाउँछु, के गर्नु सकिनँ। र मैले केही खासै केही गरेको छैन जस्तो लाग्छ, केही गरेको छु जस्तो लाग्छ। जे गरे पनि जे नगरे पनि यहाँहरूले मेरो जिन्दगीमा मैले के गरेँ कति त्यसलाई जति नम्बर दिनु मन लाग्छ दिनु होला, या फेल गरिदिनु पनि हुन्छ, त्यतिमै म सन्तुष्ट हुन्छु। अब अरू के भन्नु, सबै यस्तै हो। सबै कुरा गऱ्यो भने कुरा आइरहन्छ, कुरा गरे पनि खास छैन। यहाँ सबैलाई धेरै धेरै धन्यवाद छ, सबैको जय होस्।